बच्चाहरूले खाना नखाएर हैरान पार्छन् दिदी, कसरी खुवाउने होला भन्नुभएको छ। अब हरेक बच्चाको व्यक्तित्व फरक हुन्छ। अब तपाईँको बच्चाको व्यक्तित्व कस्तो छ, तपाईँले कस्तो बानी पार्नु भएको छ त्यसमा भर पर्छ। अब अरू सबैलाई मेरो यो एक्सपिरियन्स ठिक होला भन्ने छैन, मैले चाहिँ नि के गरेँ भन्ने कुरा चाहिँ म सेयर गर्छु है, र के गर्छु भनेर। ठुलोको बेलामा अलिकति च्यालेन्ज भएको थियो, तर पछि आफैले खान थाल्यो होइन। हामीले अब डे केयर पठाउन थालेपछि त सिकिहाल्यो होइन। त्यसरी खाँदैन भनेर लिँदै हिँडेर चाहिँ हामीले कहिले पनि गरेनौँ। सानोहरूको बेलामा त अझ हामीले त्यो बच्चालाई अथवा ठुलोको मामलाई नि आफूले खान थालेपछि चाहिँ टेबलमै जोडेर उसलाई पनि खाना राखिदिने, सबैलाई भाग लगाएर अनि सँगसँगै खाने, हामीले खाएको देखेपछि उनीहरूले पनि खान्थ्यो होइन। अनि त्यो जाउलो पकाएर छुट्टै भन्दा पनि हामीले जे खान्छौँ त्यही नै दिने के, त्यो गिलो गिलो गरेको मन पर्दैन कि बच्चाहरूलाई, एउटा एउटा फिङ्गरले टिपेर खाने खालको हुन्छ नि औँलाले, त्यो भयो। अनि अहिले चाहिँ कसरी खुवाउँछौँ भन्दाखेरि बिहान उठेपछि अब भनौँ न एकदम सजिलो तरिकाले चाहिँ नि अब ताई रोटी बनाइदिन्छु, अन्डा र अनि मैदाको पिठो, थोरै चिनी थोरै नुन राखेँ, अनि तेल अथवा घिउमा चाहिँ पकाएर पातलो रोटी छोपेर पकाएपछि एक चाँडै पाक्छ, त्यो खाएर जान्छन्। अनि दुध अनि फलफुल होइन। अनि दिउँसो खाजा पनि अब उनीहरूलाई तरकारीहरू मनपर्छ, फलफुलहरू जे मनपर्छ त्यही पाउरोटी अब जे जे राखेर पठाइदिने भइहाल्यो। अनि घर आएपछि पनि बेलुका चाहिँ हामी के गर्छौँ भन्दाखेरि खाना पकाउँदाखेरि आऊ पकाऊ भनेर उनीहरूलाई पनि तरकारी काट्न लगाउँछु मैले। सानैदेखि नै उनीहरूलाई रहर पनि थियो आलु छिल्ने हुन्छ नि, तरकारी काट्ने, अनि सँगसँगै के पकाउने भनेर उनीहरूसँगै सोधेर तरकारीहरू टिप्न आउने बारीमा अथवा हुन्छ नि सबै कुराहरू चाहिँ उनीहरूलाई नै पार्टिसिपेट गराउँछु। अनि खाना तयार भइसकेपछि चाहिँ म पस्केर दिनुभन्दा पनि टेबलमा राख्छु, अनि आफै पस्केर खाने भने उनीहरूले आफूलाई जति चाहिन्छ उनीहरूले निकालेर खान्छन्। अनि यो किन खाइनस्, यो खा, अथवा हुन्छ नि खाना र उनीहरूको सम्बन्ध त्यस्तो चाहिँ महत्त्वपूर्ण छ कि खाना भनेको त हामी बाँच्नलाई खाने हो नि त होइन, बच्चाहरूले खाने भनेको त आफ्नो लागि खाने हो नि त, मेरो लागि खाइदिने होइन नि त। त्यो कुरा चाहिँ म जहिले पनि कन्सट्यान्टली उनीहरूको चोइसेसलाई, उनीहरूले के रोज्छन् त्यो कुराहरूलाई चाहिँ नि म कुरा गरिराख्छु कि खानेकुराको महत्त्व। अब त्यही भएर मैले यो बारी रोप्नु, यो तरकारी फलाउनु अथवा यो खानेकुरा आफ्नो उब्जाउनु भनेको चाहिँ नि हाम्रो र खानाको सम्बन्ध के छ, हाम्रो र पृथ्वीको सम्बन्ध के छ भन्ने कुरा शिक्षा पनि दिनको लागि पनि त हो नि। त्यो उनीहरूले कहाँबाट आउँछ, कसरी फल्छ, कति गाह्रो छ भने थोरै खाने पनि उनीहरूले के पनि फाल्दैनन् कि, जति चाहिन्छ त्यति लिन्छन्। तरकारीहरू बच्चादेखि नै हामीले ब्रोकली अथवा सिमी अथवा काउली हुन्छ नि सबै थोक तरकारीहरू फर्सी सबै थोक उनीहरूलाई मनपर्छ, किनकि मैले बच्चादेखि नै उनीहरूको भाग भागमा खाए पनि नखाए पनि राख्दै गएँ। उनीहरूले खान थालेपछि बिस्तारै मिठो हुँदै गयो, उनीहरूले बानी पर्दै गयो कि। अनि उनीहरूलाई नै रोज खाना आफै पस्केर त परेको हाम्रोमा चाहिँ के छ, बच्चालाई भनेर छुट्टै कचौरामा अनि यो सबै थोक राखेर फेटेर यसरी बच्चालाई, कतिजनाले भिडियो पनि राख्नु भएको हुन्छ बच्चालाई खुवाएको गरेको, त्यस्तो चाहिँ हामीले गरेनौँ। उनीहरूलाई इन्डिपेन्डेन्टली आफ्नो कन्ट्रोलमा के हामीले कहिलेकाहीँ के भन्छ भने धेरै खुवाउन खोजिन्छ, धेरै ओभर फिडिङ भएर होइन उनीहरूले बान्ता गर्ने, उनीहरूको त्यो खानाप्रतिको त्यो हेट्रेड आउँछ क्या। अनि टिभी हेर्ने अथवा फोन चलाउने अथवा त्यो देखाएर खुवाउने, त्यो खुवायो भने सहिलो खान्छ भनेर त्यो पनि भइरहेको हुन्छ होइन। हामीले चाहिँ खाना खाने भनेको चाहिँ हाम्रो गफ गर्ने समय हो, एकअर्काप्रतिको कनेक्सन होइन, अनि खानाको बारेमा गफ गर्ने, अनि दिन कस्तो भयो भनेर गफ गर्ने होइन। बरु खाना खाइसकेपछि यो छिटो छिटो खाना खाऊँ, भान्साको काम भ्याऊँ, अनि त्यसपछि आधी घन्टा टिभी हेरौँ अथवा हुन्छ त्यसरी चाहिँ नि हामीले पेयरअप गरिन्छ कि। खाना खाने भनेको माइन्डफुल्ली प्रेजेन्ट भएर, नत्र पछि गएर मोटोपन हुने अथवा अरू इटिङ डिसअर्डरहरू हुने, अरू रोगहरू लाग्ने सम्भावना हुन्छ नि त। थाहा नपाइकन खाएको हो, खाइ टिभी हेरेर खाएको खाइ गराएको छ भने त उनीहरूले त्यो मेरो लागि खाएको हो र किन खाइरहेको छु भन्ने कुरा नै सिक्दैनन् नि त होइन। सुरु सुरुमा डर लाग्छ, भोक लाग्यो भन्दैनन् भनेर एउटा भाइले भन्दै हुनुहुन्थ्यो कि अस्ति, बच्चालाई भोक लाग्यो भन्छ, अनि एक दिन चाहिँ नि नखुवाइकन बसेको बेलुका 3 बजीसम्म भोक लाग्यो नै भनेन भन्नुभयो। अनि मैले चाहिँ भोक लागेको भनेर उसले थाहा पाउनु पऱ्यो नि, अहिलेसम्म भोक लागै थाहा छैन होला त, अनि भोक लाग्यो भन्नुपर्छ भनेर सिकेकै छैन त कसरी हुन्छ त। त्यो खानाको लागि चाहिँ हामी बाबुआमालाई छिटो छिटो हतार हतार छिटो छिटो खाएन भने मरिहाल्छ भनेको जस्तो हुन्छ कि, कति मन लाग्छ कि छिटो छिटो खाइदिएदेखि हुन्थ्यो भनेर। मेरो चाहिँ नि खुवाउन खोज्यो भने पनि उनीहरू ए म खान्छु भनेर उनीहरूले मलाई रिसाउँछन् होइन बच्चाहरू। अनि जसले जे खान्छ त्यही दिने, ए तैँले यो तरकारी खाइनस्, तैँले यो गर्नै पर्छ भनेर खानाको लागि अथवा उनीहरूको बिहेभियरलाई चाहिँ घृणा नगर्ने के। हामीले कति उसमा चाहिँ खानै खाँदैन खानै खाँदैन भनेर अर्को अगाडि चाहिँ यसले बच्चालाई खाना खुवाउन गाह्रो छ, खाना खुवाउन गाह्रो छ भनेपछि उसले खाना खाएन भने त तपाईँको धेरै एटेन्सन पाइरहेको हुन्छ नि त। भनेपछि उसले खाना नखानु त त्यहाँ बेनिफिट छ नि त, तपाईँको एटेन्सन, तपाईँ वरिपरि हुनुहुन्छ, तपाईँले कति माया गरेको जस्तो हुन्छ। उसको लागि त पोजिटिभ भए पनि नेगेटिभ भए पनि एटेन्सन त एटेन्सन हो नि। तपाईँले त्यो बिहेभियरलाई अगाडि बढाइरहनु भएको छ कि घटाइरहनु भएको छ त्यो व्यवहारलाई भन्ने कुरा याद गर्नुपर्छ कि हामी आफैले पनि त्यो व्यवहार चाहिँ प्रोत्साहन गरिरहेको हुन्छौँ खाना नखाने त्यो। अनि खानामा अब हामीले चाहिँ नि कस्तोमा भएको थियो भने दाल भात तरकारी खान मलाई पनि बच्चादेखि मन पर्दैन थियो होइन। अनि मेरो बच्चाहरूलाई पनि हामीले चाहिँ हाम्रो कस्तो अग्रिमेन्ट भएको छ भने दिनमा एकचोटि मात्रै दाल भात तरकारी खाने अथवा हुन्छ नि भात, अनि अर्कोचोटि चाहिँ अब रोटी खाने कि अथवा चाउचाउ भनेको पास्ता कि नुडल्स खाने कि अथवा त्यो वाइवाईहरू त्यस्तो चाहिँ खाइँदैन, त्यो अर्को पास्ता हुन्छ नि गहुँको पिठो के पकाएर उमालेर पकाउनेवाला त्यस्तो खाने कि होइन, अथवा पाउरोटी खाने कि अथवा त्यो बिन्स सालद के कस्तो भने गेडागुडीहरू उसिनेर अनि त्यसमा चाहिँ नि अब काँक्रो, प्याज, खुर्सानी जे जे तरकारीहरू काटेर राखेर अनि त्यसलाई बनाएर खाने कि होइन, त्यसरी गर्छौँ। भेराइटी चाहिन्छ बच्चाहरूलाई र उनीहरूलाई नै कन्ट्रोल दिने, कति खाने के गर्ने, उनीहरूलाई नै भाग लगाउन लगाउने होइन। उनीहरूलाई नै भाग लगाउन लगायो भने चाहिँ नि उनीहरूले सिक्छन् पनि, ओनरसिप पनि लिन्छन्। तरकारी काट्न लायो भने, तरकारी किन्न जाँदाखेरि लिएर गयो भने उनीहरूले त्यो पार्टिसिपेट गर्छन्। अब अस्ति मैले बच्चाहरूलाई तरकारी किन्न जाँदाखेरि चाहिँ लिएर जान्छु कि कहिलेकाहीँ फलफुलहरू हुन्छ नि पसल जाँदा, ताकि मैले किन्दाखेरि उनीहरूले हेरेर सिकुन् क्या, मैले कस्तो खालको ए यस्तो यो किन हुन्छ यो हुँदैन, यो किन हुन्छ यो हुँदैन भनेर, कुन चाहिँ पाकेको कुनै खिचिएको हुन्छ नि, सानसानो कुरा चाहिँ। संसारको सबभन्दा ठुलो मान्छे छ नि को हो थाहा छ तपाईँहरूको बच्चाको लागि? उसको अगाडि भएको बुवा आमा अथवा अभिभावक जो छ नि त्यो हो क्या। तपाईँले जे गर्नुहुन्छ उनीहरूले त्यही कुरा मोडल गर्छन् क्या। तपाईँले जे कुरा चाहिँ नि मोडलिङ गर्नुभएको छ नि, जे जे गर्नुहुन्छ उनीहरूले ठ्याक्कै त्यही त्यही कपी गरेर उनीहरूको जीवन त्यसरी उनीहरूले एडप्ट गर्छन् कि। त्यही भएर तपाईँले खानाको लागि अब तपाईँ उभि उभि खाइरहनु भएको छ, टिभी हेरी हेरी खाइरहनु भएको छ, तपाईँको सबैजना परिवार आमा बुवा सबैजना सँगै बसेर खाएको छैन भने हुन्छ नि, बाउले पहिला खान्छ, आमाले पछि खान्छ, अथवा हुन्छ नि बच्चालाई पहिला खुवाउने, अनि त्यो के मेसेज दिइरहनु भएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। या कतिजनाको आउँछ खानै खाँदैन, यसरी नाक थुनेर यो गरेर दुध खुवाउने यो गरेर, त्यो त तपाईँले उसलाई भोक लाग्न पनि दिनुभएको छैन। अनि त्यो बिहेभियरलाई चाहिँ उसले खानासँग यति नफरत सृजना गरिदिनुहुन्छ कि खाना भनेको त नराम्रो हो भनेको जस्तो गरेर गरिदिनुहुन्छ, उनीहरूको दिमागमा त्यसरी जान्छ। यो चाहिँ नि आफैले बिहेभियर कसरी मोडिफाई गर्ने हो भन्ने कुरा चाहिँ आफूमा पनि आफ्नो इम्पल्स पनि आफूलाई चाहिँ नि छिटो छिटो हतार हतार अथवा यो गर्न पाएँ, अरूको बच्चा यत्रो ठुलो भयो आफ्नो भएन भन्ने हतार हुन्छ, यो हुन्छ। त्योभन्दा पनि तपाईँले कतिजनालाई चाहिँ के हुन्छ भन्दाखेरि बच्चाले खाना खाएन भनेर बाउआमालाई यति धेरै चिन्ता र पिर परिरहेको हुन्छ कि उनीहरूलाई रोगै लाग्ने जस्तो गरेर क्या, मनमा जतिखेर पनि खिन्न अथवा हुन्छ नि त्यो इरिटेबिलिटी, रिस उठ्नेदेखि लिएर सबै कुरा बच्चाले खाना खाएन भनेर भनेपछि त्यो बच्चाले त के गरिरहेको छु मैले त, ए मैले त गल्ती गरिरहेको छु है, उसलाई त्यो खाना नखाएर बाबुआमा रिसाएको अथवा गरेको भन्ने मतलब हुँदैन क्या। उसलाई के हुन्छ त्यो बाबुआमा चाहिँ जतिखेर पनि रिसाएको छ, उनीहरूसँग झर्किरहेको छ अथवा केही कुरा डिस्ट्रेसमा छ भनेपछि मैले कसरी एटेन्सन पाउन सक्छु अथवा मैले गल्ती गरेको छु अथवा के गरेको छु भनेर उनीहरूको त्यो अन्डरस्ट्यान्डिङ लेभल नै हुँदैन के। तपाईँहरू याद गर्नुहोस् त, यो बिहेभियर तपाईँमा नै चेन्ज गर्नुपर्छ कि। बाबुआमा आफैले नै ए बच्चालाई यो भनेर हुन्छ नि, बच्चालाई पहिला खुवाउने होइन, घरमा बुहारी भएपछि खाना पाइँदैन बच्चासँग अथवा यो त्यो भनेपछि होइन, बच्चा भएपछि आमा बच्चा बाउ होइन हजुरबाजुले पनि पछि खायो हुन्छ कि सबैजना मिलेर खायो हुन्छ हुन त होइन, भयो भने त्यो अटिएन भने। तर आमाले जे खान्छ बच्चाले त्यही खान्छ, बाउले जे खान्छ जे खाइरहनु भएको छ त्यही खान्छ कि। अनि यो सोडाहरू अथवा कोकोला फ्यान्टा अथवा यो हुन्छ नि यो विभिन्न पेप्सी अथवा सेभेन अप के के हुन्छ नि स्प्राइट, यो चिनी भएको पदार्थहरू अथवा जुसहरू होइन, चिनीको मात्रा भएकोहरू तिनीहरू चाहिँ म घरमा नै ल्याउँदिनँ सकभर, म कागती नै लिएर आउँछु बरु, कागती नै निचोरेर चिनी राखेर कहिलेकाहीँ त्यसरी चाहिँ मह राखेर खाइन्छ होइन, कहिलेकाहीँ दुई कहिलेकाहीँ चाहिँ जुस लिएर आएला। तर त्यसले चाहिँ के हुन्छ भन्दा चिनीको मात्रा पुगेपछि उनीहरूलाई भोकै लाग्दैन नि त, चिनी मात्र दिएर त भएन, उनीहरूलाई प्रोटिन पनि चाहिन्छ, उनीहरूलाई फाइबर चाहिन्छ। अनि कब्जियत भयो अर्को कुरा, कब्जियतले पनि गाह्रो हुन्छ किनकि उनीहरूले पानी प्रसाद रूपमा खाएका छैनन्। फाइबर ओहो गिलुत्त पारेर गर्नुभन्दा पनि जति सक्यो काँचो खानेकुरा खुवाइदिनु भयो नि, फलफुल अथवा स्याउ सुन्तला होइन, जुनमा चाहिँ फाइबर हुन्छ, रेसा हुन्छ, उक्त खाना खान दिनुभयो भने आजी पनि दिनदिनै हुन्छ। अनि तेल लगाइदिने जिउमा अथवा त्यो आजी गर्ने ठाउँतिर वरिपरि पनि सफा राखिदिने, त्यतातिर चिल्लो राखिदिएर तेल लगाइदियो भने पनि त्यो कुराले चाहिँ नि आची राम्रोसँग हुन्छ। सबै कुराहरूलाई चाहिँ नि यो तपाईँको र खानाको सम्बन्ध कस्तो छ र तपाईँले बच्चालाई कतिको स्ट्रेस दिइरहनु भएको छ त्यसमा भर पर्छ कि। अब सबैलाई यही नै हुन्छ भन्ने हुँदैन, होपफुली कसैलाई हेल्प होला यो कुराले। मैले मेरो कुरा चाहिँ यो गरेको, अरूको चाहिँ यति गाह्रो छ। अनि खानाको लागि मोटो भयो दुब्लो भयो यो भनेर हामीले भनिन्छ नि, यो बच्चाले खाँदै खाँदैन अथवा यो अरूको अगाडि त्यो कुरा केही पनि नगर्ने, खाना खाने बेला भयो आउने बस्ने खाने जति खान्छ खान्छ, नखाएको यो गरेको ऊ गरेको भने गाली नगर्ने, ए अब आँखा देख्दैन शनि रोग लाग्छ यो लाग्छ त्यो कहिले के नभन्ने, ठिकै छ जति खानु मन लाग्छ खाऊ नि त भन्ने, अनि बाँकी रहेको आफूले खाने, थुपुक लाएर हटाउने अथवा जसरी हुन्छ उसलाई चाहिँ नि उसको र खानाको सम्बन्धमा काम गर्नु पऱ्यो कि पहिला है। अनि त्यो यो क्यान्डी अथवा यो भनेको चाहिँ नि ल हुन्छ, तर यो गरिसकेपछि हप्तामा एकचोटि खाँदै नखाने भन्ने हुँदैन, हप्तामा एकचोटि सँगै बसेर खाने भनेर सँगसँगै आफू पनि खानु पऱ्यो क्या, अथवा यो चाहिँ दुईजनाको काम हो है भनेर रमाइलो एकदमै महसुस खालको गराउनु पऱ्यो कि खानासँगको सम्बन्ध।